नजानेको ब्रह्ममा अज्ञान हुन सक्छ, तर एकपटक राम्ररी म ब्रह्म हुँ भनेर जानेपछि फेरि अज्ञान हुनै सक्दैन र केवल ब्रह्मको मात्र अनुभव भइरहने हुन्छ, जहाँ अज्ञानको सम्भावना हुँदैन। अज्ञान नभएपछि अर्थात् अज्ञान पर्याय माया नभएपछि, माया, अज्ञान, अविद्या एउटै स्तरको, जब ब्रह्मलाई राम्रोसँग जानिँदैन तबसम्म मायाको भूमिका सधैँ रहिरहन्छ, अर्थात् अज्ञान अविद्याको भूमिका सधैँ रहिरहन्छ। त्यो जसबाट ब्रह्ममा स्थिति हुनुको अलावा, ब्रह्ममा स्थिति हुनुको अतिरिक्त अर्थात् ब्रह्ममा रहन नसकिरहनु यस्तो हुन जान्छ राम्रोसँग नजानिएको ब्रह्ममा। जहाँसम्म ब्रह्मलाई राम्रोसँग जानिन्छ त्यहाँ अज्ञानको सम्भावना हुँदैन। अज्ञानको सम्भावना नभएपछि त्यहाँ सृष्टिको सम्भावना हुँदैन। अज्ञान अर्थात् माया अविद्या जहाँ हुँदैन त्यहाँ सृष्टि जाने हुँदैन। सृष्टि नभएपछि दुःख चिन्ता डरको परम्परा जुन छ, जो 84 लाख जन्म नामबाट जो प्रसिद्ध छ, जन्म जन्मान्तरको जो परम्परा छ, अर्थात् दुःख चिन्ता डर जो परम्परा छ त्यो सधैँका लागि नष्ट हुन्छ। किनभने ब्रह्ममा स्थितिको कारणले, ब्रह्ममा रहिरहनुको कारणले। त्यसैले यो जो जीव जगतको सृष्टि हो, यो जो जीव जगत जो आएको छ त्यो ब्रह्मलाई राम्ररी नजान्नुबाट जो माया खडा हुन्छ त्यो मायाको कारणबाट यो आएको हुन्छ। जब ब्रह्मलाई राम्रोसँग जानिन्छ तब मायाको सम्भावनै हुन्न। मायाको सम्भावना नभएपछि अर्थात् अज्ञान अविद्याको सम्भावना नभएपछि त्यसबाट उत्पन्न हुने जो छ यो दुःख चिन्ता डरको परम्परा, मृत्यु जन्मको जो परम्परा छ, यो द्वैतको परम्परा छ, यो दृश्य भाष्यको जो परम्परा छ, जो माया कल्पित पञ्चमहाभूतको जो परम्परा छ, कल्पित सङ्कल्प रूप, दृढ सङ्कल्प रूप जो पञ्चमहाभूत छ, जसको कार्य पञ्चभूत हो, जो शरीर पञ्चभूतले बनेको छ, यिनीहरूको सम्भावनै हुँदैन। किन बीज नभएपछि अङ्कुराउने वृक्ष हुने सम्भावनै हुन्न, बीजै नभएपछि। अब यो उत्पत्ति र नाशको जो परम्परा छ त्यो समाप्त हुन्छ। उत्पत्ति र नाशको जो परम्परा छ त्यो यसको कारण माया हो, यसलाई अज्ञान अविद्या भनिन्छ। ब्रह्मलाई राम्रोसँग जानेपछि त्यहाँ यो माया अविद्या अज्ञानको सम्भावनै हुँदैन।
किनभने ब्रह्ममा साक्षात् अनुभूति भइराखेको छ। त्यसैले ब्रह्म चैतन्यलाई जान्नुपर्छ। ब्रह्म भनेको चैतन्य हो, चैतन्य भनेको ब्रह्म हो। ब्रह्म चैतन्य भने आनन्द घनीभूत, आनन्द आनन्द, केवल आनन्द, परमानन्द, परिपूर्णता, सधैँ आनन्द, अखण्ड सुख, सधैँ दुःखरहित सुख, अविनाशी सुख, परिपूर्ण सुख। ब्रह्म चैतन्यलाई जानिरहनुबाट जान्नेहरूका लागि सधैँ ब्रह्मको अनुभव अर्थात् पशुपतिनाथको अनुभव भइरहेको हुन्छ। अर्थात् जो मूल वस्तु हो, जो अधिष्ठान हो, जो सर्वसत्ता सम्पन्न हो, जो अद्वितीय हो, स्वतन्त्र हो, जो परिपूर्ण हो, जो सदा मोक्ष रूप हो, मुक्ति रूप हो, त्यो रूपले स्थिति हुन्छ। ब्रह्म चैतन्यलाई राम्रोसँग जान्नुबाट त्यो जान्नु पर्यो। गीताको तात्पर्य हो त्यो ब्रह्मलाई जान्नु। यो यस्तो कुरा जान्न सकिन्छ वासिष्ठ आदि शास्त्रबाट, वशिष्ठ गुरु आदिबाट जानिन्छ। यस्तो कुरा परमात्मा श्रीकृष्ण, परमात्मा श्रीराम, प्रथम जगद्गुरु शङ्कराचार्यबाट जानिन्छ, अवधूतबाट जानिन्छ, दत्तात्रेयबाट जानिन्छ, अष्टावक्र गुरुबाट जानिन्छ, प्राचीन वेदव्यासबाट जानिन्छ, अर्वाचीन वेदव्यास क्षितिशज्यूबाट जानिन्छ। अरू प्रकारले जानिँदैन। एकचोटि राम्रोसँग जानेपछि सधैँको लागि स्थिति हुन्छ, फेरि सधैँ सधैँको लागि। त्यहाँनिर जन्म मृत्युको परम्परै हुँदैन, किनभने बिउ जहाँ नष्ट हुन्छ त्यहाँ अङ्कुर आउने सम्भावनै हुँदैन। भुटेको मकैबाट अङ्कुर आउँदैन। ज्ञानवानहरूले जो ज्ञान गर्नुहुन्छ त्यो संसारको वासना भुटेको मकै बराबर हुन्छ, त्यो जति रोपे पनि अङ्कुर आउँदैन। त्यसैले ब्रह्मज्ञानीहरूको जो संसारको जो संस्कार देखिन्छ, वासना देखिन्छ, त्यो भुटेको मकै बराबर हो। उहाँहरूको फेरि यद्यपि एकचोटि जन्मेको हुनाले एकचोटि मरण देखिन्छ, त्यो मरण देखिनु पनि त्यो ज्ञानवानको लागि होइन, ब्रह्मज्ञानीको लागि होइन। जसले ज्ञानी गुरुलाई ज्ञान रूपमा देख्न नसकेर पञ्चभूतको शरीर रूपमा जसले देख्दछन् उनीहरूको लागि हो ज्ञानवानको शरीरको मृत्यु, उहाँ स्वयंको लागि होइन। त्यसकारणले जो ज्ञानवान हुनुहुन्छ ब्रह्मज्ञानी, यद्यपि अज्ञानमा अज्ञानीका लागि शरीर रूपमा जो जसले देख्नुहुन्छ, अब ज्ञान गर्नुको अगाडि उहाँले गर्नुभएका सारा पापहरू, उहाँले त पाप पुण्य दुइटै लिनुहुन्न। पाप पुण्य भन्ने कुरा त जहाँसम्म मानिसको जीवन रहन्छ तहाँसम्म मात्रै लागू हुन्छ। ब्रह्मज्ञानीमा त पाप पुण्यको लागू हुँदैन, किनभने न त उहाँमा पाप हुन्छ न त उहाँमा पुण्य हुन्छ। पापले गर्दा पुण्य भन्नु पर्यो हो, जब पापै छैन पुण्य सबको त्यहाँ भन्नुपर्ने हुनुपर्ने त्यहाँ अवस्थै हुँदैन। त्यसैले ज्ञान गर्नुको अगाडि उहाँले गरेका अनेक पापहरू होलान्, त्यो कसमा जान्छ त भन्दाखेरि जसलाई ज्ञानवानलाई शरीर रूपमा देख्छन् र आलोचना गर्छन् उनीहरूले भोग्छन्। अनि फेरि उहाँले जो पहिला गर्नुभएको थियो पुण्यहरू त्यो कहाँ जान्छ त? जो पुण्यवानले त्यो ज्ञानीलाई ज्ञानको रूपमा देख्नुहुन्छ, ती देख्नेहरूमा त्यो ज्ञानवानका पहिला सञ्चित पुण्यहरू सबै उहाँमा जान्छ। फेरि प्रशंसा गर्नेमा पुण्यहरू सर्छ, किनभने ज्ञानवान त पुण्य पाप रहित हो। उहाँको जो सञ्चित पहिलाको पाप पुण्य हो त्यो जसले भर्सना गर्छ, जसले निन्दा गर्छ, त्यो पाप जति उसैमा जान्छ र पुण्य जति जो जसले प्रशंसा गर्नुहुन्छ उहाँहरूमा जान्छ। किनभने ज्ञानवानको त फेरि जन्म हुनु छैन, फेरि जन्म त पाप पुण्य हुँदासम्म हुने हो। यस्तो प्रसङ्ग छ ज्ञानीको महिमा। त्यो मुक्ति मोक्ष हुनुबाट हुन जान्छ। त्यो ब्रह्मलाई राम्रोसँग जानेपछि त्यही नै हो मोक्षको स्थिति। बाँकी रह्यो अज्ञानीको दृष्टिकोणमा प्रारब्धबाट शरीर छ नि त ज्ञानीको पनि यदि भनिन्छ भने उहाँले डढेको मकैको, भुटेको मकैको रूपमा त्यो उपयोग गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ। भुटेको मकै, यस्तो भुटेको मकै त खाइन्छ नि त, चपाइन्छ नि त, चपाइन्छ, खाइन्छ। त्यस्तै ज्ञानवानबाट पनि उपदेशहरू दिएको पाइन्छ, चले हिँडेको बोलेको पनि पाइन्छ, तर त्यो वासनाले अङ्कुराउने क्षमता हुँदैन, फेरि जन्म गराउँदैन त्यसले। जस्तो भुटेको मकै खान हुन्छ, तर भुटेको मकैले फेरि अङ्कुराउँदैन, त्यो अन्तिम हो त्यो। त्यस्तै ज्ञानवानको जो अज्ञानीबाट देखिन्छ त्यो भुटेको मकै बराबरको स्थिति हो। त्यस कारणले अज्ञानीहरूमा काँचो मकैको स्थिति हुन्छ। काँचो मकै त अङ्कुराउँछ नि त, टुसाउँछ, वृक्ष हुन्छ अथवा मकै हुन्छ, घोङ्गा दिन्छ, एउटाले धेरै घोङ्गाहरू दिन्छ, एउटा बोटले हजारौँ बिउहरू दिन्छ, हजारौँ बिउहरूले लाखौँ बिउहरू खडा गर्छ। संसार फैलिया त त्यसरी नै हो नि। तर यस्तो फैलाउनु, अङ्कुराउनु ब्रह्मज्ञानमा केवल आनन्द मात्रमा स्थिति भएको कारणले गर्दाखेरि सधैँ केवल आनन्दमा स्थिति हुन्छ, जसरी पशुपतिनाथ रहिरहनु भएको छ। त्यस कारणले ब्रह्मचैतन्यलाई जान्नुबाट, ब्रह्मचैतन्य के हो भन्दाखेरि सधैँ निर्विकार हो। विकार त मानिसमा हुन्छ, जन्मने, बढ्ने, घट्ने, बुढो हुने, मर्ने, यो त छ विकार त यो अज्ञानीमा हुन्छ। त्यो ज्ञानीमा हुन्छ भन्नु त त्यो अज्ञानीबाट आरोप मात्रै हो। त्यसैले दोष बुद्धि देख्नु त्यो हो पापको भागीदार। पुण्य राम्रो देखे फेरि पुण्यको हकदार पुण्यवानहरू जो जसबाट प्रशंसा भइरहन्छ। यस्तो छ सनातनको उपदेशको परम्परा जो सर्वश्रेष्ठ हो। ब्रह्म चैतन्य भनेको चाहिँ निर्विकार हो, शत्रुको प्रकाश रूप हो, अद्वितीय अविनाशी हो, यो केवल स्वयं प्रकाश हो। यसैमा कल्पित हुन् सारा। यसमा स्थिति जब बिर्सिन्छ तब मात्रै यी सारा उत्पन्न हुन्छन्। उत्पन्न भए पनि सारालाई प्रकाश गर्ने प्रकाशक केवल साक्षी चेतन हो, र साक्षी चेतन हो केवल ब्रह्मचेतन, ब्रह्मचेतन हो केवल ब्रह्मचैतन्य, त्यो सधैँ मुक्त हो, परिपूर्ण हो, अद्वितीय हो। यस्तो छ वास्तविक स्थिति। अब यस्तो नजानेर अज्ञान ल्यायो भनेदेखि त अज्ञान त माया खडा गर्छ, मायाले पञ्चभूत खडा गर्छ, पञ्चभूतले अनि यो पञ्चभूतको शरीर खडा गर्छ, अनि 5 पञ्चे 25वटा सुरु हुन्छ, त्यसपछि 20 20 खडा गरेर 5 45 हुन्छ, 5 पञ्चे 25 45मा यसरी हुन जान्छ। र फेरि कस्तो छ भने यो शरीरको सबै चाहिने त्यो पञ्चमहाभूतबाट सञ्चालित हो। जस्तो अब शरीरको हिस्सा चाहिने हाड, छाला, मासु, नसाहरू आउँछ भन्दा फेरि पाँचवटा पनि फेरि पाँचैवटा महाभूतले खेलिराखेका हुन्छन्। फेरि अब हाड चाहिँ पृथ्वी हिस्सा, अब कालो मासु हुन्छ त्यो पानी हिस्सा छ, फेरि अब यो छाला छ, फेरि यो हावा हिस्सा छ, फेरि यस्तो छ नि। अब नसा छ, अब यो तेजको हिस्सा छ, रौँ छ आकाशको हिस्सा छ, यी सबै फेरि त्यो पञ्चमहाभूतकै छन्। फेरि अब अज्ञानीले मेरै हो, म हो भनेर अब गन्न, यही हो बन्धनको कारण। यी सब प्रस्तुति हो।
नेपाल भैरवा रूपन्देही एफएमबाट, पाल्पातान श्रीनगर एफएमबाट, बुटोल मुक्ति एफएमबाट अनि रेडियो परासी एफएमबाट प्रस्तुति मोक्ष प्रसंग अखण्ड केन्द्रबाट प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रदीपबाट। अहिले 15 मिनटको समय भइसकेको छ।